भोलि आदरणीय हाम्रो पार्टी सभापति शेरबहादुर देउवा नेपाल फर्किँदै हुनुहुन्छ। लामो समयदेखि विदेशमा बस्नुभएको, उहाँको स्वास्थ्य उपचारकै कारणले गर्दा उहाँ विदेशमा बस्नु भएको थियो। हामी उहाँको लागि देशभरिका कार्यकर्ताहरू उहाँ आउने उत्साहका साथ उहाँ आउनुहुन्छ भन्ने साथ देशभरिका कार्यकर्ताहरू हामी एयरपोर्टमा 11 बजे बाजागाजा सहित चार तारे झन्डासहित हामी चाहिँ स्वागत गर्न उपस्थित हुन्छौँ।
उहाँ उपचारका लागि विदेश जाँदा चाहिँ यहाँहरूले त्यस्तो कुनै तामझाम गर्नु भएन, फर्किँदाखेरि चाहिँ तामझाम किन?
होइन, उहाँ उति बेला चुनावको चटारो थियो, सबै आफ्नो चुनाव क्षेत्रमा खटिनु भएको थियो आदरणीय नेताहरू। उहाँको स्वास्थ्य स्थितिको बारेमा हामीले चाहिँ खासै ध्यान त्यति बेला ध्यान दिएन हाम्रो उहाँको। हामीले चाहिँ चुनावकै माहौलमा हामी आफ्नो क्षेत्रमा हामी खटेका थियौँ। अहिले चाहिँ काङ्ग्रेस यस्तो अवस्थामा पुगेको छ कि काङ्ग्रेस दुई भागमा बाँडिएको छ। एउटा नियमित महाधिवेशन भइरहेको छ भने एउटा विशेष महाधिवेशनमा गएको अवस्थामा हाम्रो आदरणीय अभिभावक, हाम्रै देशको नै अभिभावक आदरणीय दाइ स्वदेश फर्कँदै हुनुहुन्छ। देशभरिका नेता कार्यकर्ताहरू उहाँको उत्साहका साथ, उहाँको खुसियालीका साथ उहाँहरूले चाहिँ बाजागाजा सहित उहाँलाई चाहिँ खुसियालीका साथ चाहिँ एयरपोर्टमा उहाँहरूले स्वागत गर्न आतुर हुनुहुन्छ।
काङ्ग्रेस त एउटै छ नि, कसरी दुईटा भयो? चार तारे झन्डा र रुख लिएको विशेष महाधिवेशनबाट निर्वाचित गगन कुमार थापाबाट चुनाव लड्ने अनि अहिले चुनावमा पराजित भइसकेपछि र चुनावी नतिजा काङ्ग्रेसको पक्षमा नआइसकेपछि फेरि अहिले काङ्ग्रेस दुईटा छ भनेर पदका लागि विवाद गरिरहेको ठाउँमा नेता कार्यकर्ताहरू चाहिँ किन यसरी विभाजित?
होइन, त्यो काङ्ग्रेस दुईटा भएको भन्ने कुरा पनि छैन। हाम्रो नियमित महाधिवेशन र विशेष महाधिवेशनमा अहिले बाँडिएको छ। किनभने आधी जति हाम्रा महाधिवेशन प्रतिनिधि नेता कार्यकर्ताहरू विशेष महाधिवेशनमा सहभागी हुनुभएको थिएन। विशेष महाधिवेशनमा सहभागी हुनुभएका जति विशेष महाधिवेशनमा हुनुहुन्छ भने विशेष महाधिवेशनमा समावेश नहुनुभएका नियमित महाधिवेशनको पक्षमा उभिनुभएकाहरू बाहिर बस्नु भएको छ। अहिले पछिल्लो चरणमा अहिले अदालतले पनि निस्सा दिइसकेको अवस्थामा अहिले पार्टी चाहिँ विशेष र नियमित भन्ने कुरै रहेन।
भनेको अब चाहिँ यति बेलासम्म चाहिँ शेरबहादुर देउवा नहुँदाखेरि गगन थापालाई गलाउन सकिएन, अब भोलि फर्केपछि गगन थापालाई गलाउन सकिन्छ, उहाँलाई पनि झटारो हानौँ भन्ने हिसाबले स्वागत तामझामसहित गर्न खोज्नु भएको हो नि त।
होइन, हामीले कसैले झटारो हान्न खोजेको पनि होइन, न हामी कसैलाई गिराउँछौँ, न कसैलाई हामी आकाशमा चढाउँछौँ, न उडाउँछौँ। हामीले एउटा हाम्रो देशको अभिभावक उहाँले गर्नुभएको देशप्रतिको सम्मान, उहाँले देशलाई दिनुभएको उहाँको चाहिँ योगदान हामीले सम्पूर्ण नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले उहाँको मूल्याङ्कन गरेका छौँ। उहाँले हामी सबै नेपालभरिका सबै नेता कार्यकर्ताको अभिभावक बन्नुभएको छ। देशलाई नै अगाडि बढाउने, देशलाई नै शान्ति प्रक्रियामा ल्याउने, देशलाई नै अब कसरी जोगाउने भन्ने हिसाबमा हामी नेपाली कङ्ग्रेसले चाहिँ सोच्नुपर्छ। आदरणीय हाम्रो पार्टी सभापतिज्यू आउँदै हुनुहुन्छ। नेपाली कङ्ग्रेस अहिले बाँडिएको छ, एउटा बाहिर छ, एउटा भित्र छ। त्यसैले गर्दा हामीले सानेपा बाहिर भएको नेपाली कङ्ग्रेस र सानेपा भित्र भएको नेपाली कङ्ग्रेस एक हुनुपर्छ। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू एकताको महाधिवेशन, 15औं महाधिवेशन गर्नुपर्छ भनेर गाउँ गाउँबाट आइराख्नु भएको छ, जिल्ला जिल्लाबाट आइराख्नु भएको छ। भोलि उहाँहरू सबैजना एयरपोर्टमा 11 बजे नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई स्वागत गर्न आउँदै हुनुहुन्छ।
भनेको यहाँहरूले भोलि 11 बजे के के गर्नुहुन्छ, त्यसपछि शेरबहादुर देउवालाई के कसरी स्वागत गर्नुहुन्छ अनि कहाँसम्म यहाँहरूको के के कार्यक्रम छ?
हाम्रो अब त्यस्तो स्वागत गर्ने भने ठाउँ ठाउँबाट आफ्नो जिल्लाबाट आफूले सके जस्तो सांस्कृतिक झाँक्रीहरू बाजागाजा सहित उहाँहरूले आफ्नो जिल्लाबाट ल्याउँदै हुनुहुन्छ। त्यसै गरेर हामीले चाहिँ देशभरिबाट आउनुभएका नेता कार्यकर्ताहरू लामबद्ध भएर उहाँको लागि स्वागतको लागि हामी एक ठाउँमा उभिनेछौँ। उहाँलाई हामी एयरपोर्टदेखि उहाँ बस्ने निवास चुनदेवीसम्म चाहिँ हामी पुर्याउँछौँ स्टार्टिङ गरेर। सबै कार्यकर्ताहरू पछाडि अगाडि दाईहरू जानुहुन्छ।
भनेको भोलि बाजा गाजा सहित अब यहाँहरूले स्वागत गरेर दिन खोजेको सन्देश चाहिँ के हो? काङ्ग्रेस दुईटा छ भनेर दिन खोजेको सन्देश हो कि काङ्ग्रेस एउटै छ भनेर दिन खोजेको सन्देश कस्तो हो?
होइन, अब हाम्रो काङ्ग्रेस दुईटा र एउटा भन्ने कुरै रहेन। हामी चाहिँ नियमित महाधिवेशनमा विशेष महाधिवेशनमा मात्रै बाँधिएको हो। त्यसैले हामी चाहिँ म अझ फेरि आग्रह पनि गर्न चाहन्छु, सर्वत्र आदरणीय हाम्रा तत्कालीन महामन्त्री आदरणीय गगन कुमार थापा र आदरणीय विश्वप्रकाश दाई पनि शेरबहादुर दाईलाई लिन आउनुपर्छ। उहाँको पनि पार्टी सभापति भएको नाताले गर्दा उहाँहरू पनि सम्पूर्ण सानेपामा बस्नुभएका आदरणीय नेताहरू पनि एयरपोर्टमा दाईको स्वागतको लागि, उहाँको सम्मानको लागि, उहाँलाई सम्मानका साथ विदाई नेपाली कङ्ग्रेसको। अब उहाँ त पार्टी सभापति हुनुहुन्न नि त, अब हुने भनेको युवा या अरू कोही व्यक्ति हुनुहुन्छ, उहाँ त पार्टीको लागि एउटा अङ्ग रक्षक बनेर अभिभावक बनेर बस्नुहुन्छ। त्यसैले उहाँको लागि सबै काङ्ग्रेसहरू नियमित नबनेर, विशेष नबनेर सबै काङ्ग्रेसहरू हाम्रो अभिभावक आउनुभयो भनेर उहाँहरूले पनि स्वागतमा जानुपर्छ र आउनुपर्छ भन्ने पनि म भन्न चाहन्छु।
भनेको यो चाहिँ अब तपाईँहरूले शेरबहादुर देउबा आउँदाखेरि निवास चुनदेवीमै गएर पनि स्वागत गर्न सक्नुहुन्थ्यो। पूर्व राजा ज्ञानेन्द्र शाहले जस्तै उहाँले पनि स्वागत गरेर विमानस्थलबाट बाहिरिने जुन प्रयास गर्नुभएको थियो अघिल्लोचोटि, त्यस्तै गराउन खोज्नु भएको छ, राजै बनाउन खोज्नु भएको छ नि त देउबालाई।
होइन, हाम्रो त नेपाली कङ्ग्रेसको त हाम्रो त राजै हो नि उहाँ त, किनभने हाम्रो नेपाल म फेरि
एउटा राजा फालेर अर्को राजा बनाउँदै हुनुहुन्छ।
होइन, उहाँ राजा भन्नु पनि नेपाली काङ्ग्रेसको एउटा अब के भन्ने, अब नेपाली काङ्ग्रेस सिङ्गो कङ्ग्रेसको अभिभावक हो। हामीले अभिभावकलाई जसरी हाम्रो आमा बाउलाई हामीले माया गर्छौँ त्यसरी नै हामीले सम्पूर्ण कार्यकर्ता नेताहरूले आफ्नो अभिभावकलाई माया गर्नुपर्छ। हामीले म सुदूरपश्चिमको मान्छे भएको
त्यो माया चाहिँ निवासमै पनि गएर गर्न सक्नुहुन्थ्यो। अब त्यहाँ त नागरिकहरूले त्यहाँ तपाईँहरू जम्मा हुँदाखेरि त नागरिकहरूले केही शास्ति बेहोर्नु पर्ने हुन्छ, विमानस्थलमै गर्नुपर्ने आवश्यकता चाहिँ किन भनेर।
होइन, हामीलाई विमानस्थलमा नागरिकहरूलाई त्यहाँका यात्रुहरूलाई हामीलाई चाहिँ गाह्रो हुन्छ भने हामीले एयरपोर्टको गेट तल गेटदेखि नै हामीले चाहिँ लामबद्ध भएर एक साइडमा मात्रै लामबद्ध भएर चाहिँ हामीले चाहिँ उहाँलाई स्वागत गर्ने हामीले कार्यक्रम राखेका छौँ। किनभने म सुदूरपश्चिमको मान्छे भएको कारणले गर्दा पनि म सुदूरपश्चिमेली सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले उहाँको एकचोटि अनुहार हेर्न आतुर हुनुभएको छ। उहाँले जस्तै 23 र 24 गतेको घटनालाई उहाँले सुदूरपश्चिमका आमा बुवा दाजुभाइले उहाँलाई माया गर्ने सबैलाई त म भन्न चाहन्न, उहाँलाई माया गर्ने जतिले सबैलाई उहाँको अनुहार हेर्न चाहनु भएको छ। उहाँ 8-8 घन्टासम्म बन्धकमा पारेर उहाँको चाहिँ एकदमै मरेर बाँचेको मान्छेलाई हामीले चाहिँ उहाँलाई हामीले विशेष गरेर भेट्नै पाएका थिएनौँ। हामी चुनावको हतार हतार चुनाव थियो, चुनावको हतारमा सबैजना हामी गाउँ गाउँ छिरेका थियौँ। त्यो कारणले गर्दा उहाँ हामी जिल्लामा भएको कारणले गर्दा उहाँ विदेश जानुभएको थियो। अहिले फर्किँदाखेरि हाम्रो अभिभावक, सुदूरपश्चिमको अभिभावक, नेपाली कङ्ग्रेसको अभिभावक, समग्र देशको अभिभावक, देशलाई योगदान पुर्याउनु भएको अभिभावकलाई हामीले फेरि पनि हामी उहाँको नयाँ जीवन पाउनु भएको छ। त्यो कारणले गर्दा पनि हामी सम्पूर्ण नेता कार्यकर्ताहरू हाम्रो अभिभावकलाई स्वागत गर्न कसैको दमले, कसैको घमण्डले, कसैको अहङ्कारले हामी उहाँलाई स्वागत गर्न गएका होइनौँ। हामी सो इच्छाले आफ्नो आफ्नो मनबाट उहाँलाई कुट्दाखेरि हाम्रो आँखाबाट आँसु बगेको थियो। उहाँलाई कुट्दाखेरि हामीलाई चाहिँ विशेष गरेर सबैजना नेपालीहरूलाई पनि आँसु आयो होला। बिचरा 80-83 वर्षको बुढालाई 8-8 घन्टासम्म बन्धकमा राख्नु भएको थियो जेनजी आन्दोलनका भाइ बहिनीहरूले। त्यो कारणले गर्दा हाम्रो अभिभावक नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनको निर्वाचित अभिभावकलाई हामी अन्याय भएको हामी हेर्न चाहँदैनौँ। अझ पनि फेरि पनि नेपाली कङ्ग्रेसको नेतृत्व गरेर नेपाली कङ्ग्रेसका युवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई अगाडि बढाउनुहुन्छ। उहाँ पछाडि बसेर हामीलाई साथ र सहयोग दिनुहुन्छ। हाम्रो अभिभावकलाई हाम्रो खुसियालीका साथ हामी चाहिँ भव्यका साथ हामी नेपाल चाहिँ स्वागत गर्न चाहन्छौँ। यही नै तयारी हाम्रो भइरहेको छ।
हजुर, यो तयारी चाहिँ कस्तो बेला भएको छ भने प्रहरीले सम्पत्ति शुद्धिकरणमा अदालतबाट पक्राउ पुर्जी लिएर बसिरहेको अवस्था छ अनि ठ्याक्कै देउबा पनि यही बेला आउँदै हुनुहुन्छ अनि त्यहाँ पक्राउ पर्ने डरले चाहिँ नेता कार्यकर्ता उहाँले नै आग्रह गरेर विमानस्थलमा आइदिनुहोस् भनेर भन्नुभयो र तपाईँहरू जाँदै हुनुहुन्छ कि भन्ने पनि शङ्का छ।
होइन, उहाँले केही भन्नुभएको छैन। उहाँ नजाँदाखेरि हामीलाई केही खबर गर्नुभएको छ, न आउँदाखेरि खबर गर्नुभएको छ। हामी स्व इच्छाले हामी उहाँका स्वच्छ, हामी कुनै निस्वार्थमा हामी लागेका मान्छे होइनौँ। हामी निस्वार्थ, हामी कुनै स्वार्थका लागि लागेका मान्छे होइनौँ। निस्वार्थ उहाँलाई शेरबहादुर देउवालाई माया गर्ने, शेरबहादुर देउवाका कार्यकर्ता भएका कारणले गर्दा हामी निस्वार्थ उहाँले आउनु भनेर पनि हामी कुनै कार्यकर्ताहरू पनि जानु लाग्नु भएको होइन। उहाँले नजाऊ भने पनि उहाँ कुनै कार्यकर्ताको पछि लाग्ने कार्यकर्ताहरू हुनुहुन्न। त्यसैले शेरबहादुर दाईलाई माया गर्ने, उहाँलाई नजिकबाट चिन्ने, उहाँको आँसुलाई एकचोटि 22 र 23 र 24 गतेको घटनाको बिहान 7 बजेदेखि 8 बजेसम्मको उहाँको आँखाको आँसु र उहाँलाई बन्धक पारेको एकचोटि तपाईँ आफै सम्झिनु न।
भनेको भोलि देउबा, शेरबहादुर देउबा एक्लै फर्किँदै हुनुहुन्छ कि आर्जु राणा, जयवीर राणा पनि फर्किँदै हुनुहुन्छ? जयवीर देउबा
होइन, उहाँ भाउ केन्द्रीय सदस्य आदरणीय भाउजू उहाँको स्वास्थ्य उपचार पुगेकै छैन। उहाँ चाहिँ थेरापीमा हुनुहुन्छ, उहाँ स्वास्थ्य उपचारमै हुनुहुन्छ। त्यो भएको कारणले गर्दा उहाँलाई अहिले आउन मिल्दैन। अहिले दाइ मात्रै आउनुहुन्छ, उहाँको छोरा पनि आउनुहुन्न अहिले।
भनेको भोलि स्वागतको भव्य तयारी भइरहेको छ। अब आज रातभरि निन्द्रा लाग्दैन त्यसो भए।
अब निन्दा त किन, अब आफ्नो एउटा अभिभावक आउँदै हुनुहुन्छ। नेपाली कङ्ग्रेस अहिले तहस नहस बनेको छ। एउटा सानेपा बाहिर छ, एउटा सानेपा भित्र बस्नु भएको छ।
नेपाली देशको यस्तो स्थिति छ, देशलाई अहिले देश रहन्छ रहन्न भन्ने पनि ठेगान छैन। एउटा हाम्रो अभिभावक नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य आउँदा के अरे केन्द्रीय सदस्य सबैलाई मिलाएर नेपाली काङ्ग्रेसका सभापतिज्यूले सिङ्गो 14औं महाधिवेशनको केन्द्रीय कमिटीलाई एक बनाएर 15औं महाधिवेशनको तयारी गर्नुहुन्छ। हामी त्यही उहाँको प्रतीक्षामा छौँ।